एउटा कविता। कविता यसरी सुरु हुन्छ। हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ। हाम्रै देश समान उर्लिरहने सौन्दर्यको छाल छ। बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। बस्छन् भारतमा तथापि मनमा नेपाल नेपाल छ। बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ। बाँचुन्जेल सधैँ त्यही प्रकृतिको तस्बिरले डस्दछ। मेरो धड्कनभित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। मेरो धड्कनभित्र दार्जिलिङ यो मायालु झैँ बस्दछ। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू। टिस्टा छेउ पुगेर सम्झिन पुगे ती वीर गाथाहरू। कुद्दैछन् रणभूमिको शिखरमा ती भक्ति थापाहरू। माटोको माटोको कति अङ्गमा रगतको टाटो त्यहीँ देखियो। माटोको कति अङ्गमा रगतको टाटो त्यहीँ देखियो। मेरो देश कहाँ कहाँ तक थियो आठो त्यहीँ देखियो। मेरो देश कहाँ कहाँ तक थियो आठो त्यहीँ देखियो। हावा सिरसिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। हावा सिरसिर चल्छ फिर फिर गरी नाच्छन् पखेरा भिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर। हाली पल्लव पङ्ख भुर भुर गरी उड्छन् पहाडी चरी। हाली पल्लव पङ्ख भुर भुर गरी उड्छन् पहाडी चरी। चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। छेड्दै पर्वत निस्किए ध्वनिहरू घिन्ताङ वा घिन्तिङ। बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। बाँसैका जब झ्याङ देखिन पुगे सम्झे दसैँको पिङ। हाम्रा गर्व र पर्वका विषय छन् छन् सभ्यताका निधि। हाम्रा गर्व र पर्वका विषय छन् छन् सभ्यताका निधि। चौबन्दी पटुकी लगाइरहने मेरी त्यहीँ छिन् दिदी। चौबन्दी पटुकी लगाइरहने मेरी त्यहीँ छिन् दिदी। निस्क्यो घाम निस्क्यो घाम हिमालको हर घडी च्यातेर पाठे घर। निस्क्यो घाम हिमालको हर घडी च्यातेर पाठे घर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। लाली गाजल व्यर्थ छन् किनभने आफै छ यो सुन्दर। सारङ्गी जसरी कुनातिर बसी सद्भावना रेटिए, लक्ष्मी भानु र लेखनाथ सम्झी उद्यानमा भेटिए।